होइन, यो टोपी आज किन मिल्दैन? यता फर्काएर लाउँदा नि हुँदैन, उता फर्काएर लाउँदा नि हुँदैन, जताबाट लाए पनि मिल्दैन।
तँलाई सिम्पल टोपी झिकेर लाउनु हुँदैन भने थाहा छैन गधा?
यो हो नि त तरिका, बल्ल मिलो टोपी खाँदैन।
बुढा तरकारी केलाउने सहयोग गर्नु।
ए अझैसम्म भात तरकारी पनि पाकेको छैन? मान्छेको यहाँ भोकले पेट क्याउ क्याउ भइसक्यो।
क्याउ क्याउ होइन, कता जाउँ जाउँ भइसक्यो होला। महाराजलाई सम्झाउनु न बुढा।
सम्झाउँदिनँ अब, म केही बोल्दिनँ, आफू खुसी गरोस्। मैले सम्झाउन छोडिसकेँ शान्ति, त आफै भन् त। सम्झाउनु नि कति सम्झाउनु गधालाई सुपारी चपाएर? मान्छेको भाँडो भए पो एक दुईचोटि भनेको लाग्छ सुपारी चपाएर। सानो शिशुमा पढ्ने बच्चाले पनि धेरै भनिरहनु पर्दैन सुपारी चपाएर।
कति घोटेकै चतुरे, दाँत खिएर जाला।
यति दाँत घोट्नुको साटो चर्पीमा गएर घोट्दिएको भए हुन्थ्यो नि। गनाएर बसी खानु छैन सुपारी चपाएर।
घोट्दैमा चर्पी गनाउनु छोड्ने हो र? चर्पी भनेको गनाउने ठाउँै हो। कसको चर्पीमा चाहिँ हर्र बास्ना आउँछ टोपी खाँदेर।
यो गधासँग बोल्नु बेकार छ, पछि कहाँ गएर ठक्कर खान्छ अनि बल्ल थाहा पाउँछ सुपारी चपाएर, अनि बल्ल आफै ठाउँमा आउँछ, त्यतिखेर याद हुन्छ बाबुआमाले भनेको कुरा सुपारी चपाएर।
जा जा चतुरे, बारीमा गएर हरियो खोर्सानी टिपेर लिएर आइज।
माफ गर्नुहोस् है आमा, आज अलि टाढा पुग्नु पर्ने छ टोपी खाँदेर।
जा जा मुन्टी गधा, पछि थाहा पाउला अहिले बरालिएर हिँडेको सुपारी चपाएर। मान्छेलाई यहाँ घर खर्च चलाउन कति गाह्रो छ, तँ चाहिँ बरालेर हिँड्छस् सुपारी चपाएर।
जतिसुकै तनाव भए पनि भात चाहिँ खान छाडिँदैन। भोको पेटले राष्ट्रिय गाना गाउँदैन, कि खान नपाएकोले खान्छ कि खाइरहेकोले खान्छ भात। होइन, के नपुगे के नपुगे भने त हरियो खुर्सानी पो नपुगे रहेछ। अब बारीमा गएर हरियो खुर्सानी टिपेर लाएर गऱ्याङ गोरेम चपाएर स्वादले खानुपर्छ भात।
जसोल्टी, ओ जसोल्टी, जसोल्टी, ओ जसोल्टी, ओ जसोल्टी। अजिङ्गरको आहारा दही बरेल जुराउँछ भनेको यही नै हो, टोपी हाँदेर बजा केटा। मोराले नुन चाहिँ अलिक कडै हानेर चाहिँ टोपी हानेर।
यस्तो त छ। अनि खुर्सानी टिपेर आउँदाखेरि भातै गायब, के आइलाग्यो हो यो? अब कुकुर बाख्रा पाठाले खायो भनौँ भने पनि थाल त यहीँ हुनुपर्ने हो। भातको त एक सितो पनि छैन त। अब यो खुर्सानी पनि के काम? यस्तो त छ। अनि होइन, यो मेरो थाल होइन कि के हो? थाल त मेरै हो। होइन, भात पनि सन्यास सुक्नेकै छ त। अब नखाउँ भने पनि भोकले मर्नु भइसकेको छ। अब फेरि भात पकाएर खानु पर्ने भयो मैले। के आइलाग्यो हो यो? होइन, आज त सपनै जस्तो भयो त बा।
आइया आइयामै कस्तो दुख्यो।
योसँग बोलौँ कि नबोलौँ?
आइया कस्तो दुखेको नि।
के भयो दिदी, पुरै बाटो ढाकेर आइया र आथा गरेर बसेको छेउ त।
काँडा बिज्यो नि, अघिदेखि निकाल्नु खोजिरहेको छु, निक्लिँदै निक्लिँदैन।
अब यस्तो बाटो छ, खाली खुट्टै हिँड्नु भएको रहेछ, बिजिहाल्छ नि काँडा। खै म निकालिदिन्छु काँडा। कता हुस्यो थियो? के हेरेको नि खाउला जसरी? के अझै रिस मरेको छैन?
छैन म रिसाएको, छरछिमेकीमा बसेर पनि रिसाएर हुन्छ त।
हो, थाहा रहेछ त। अब नआत्तिनु न, कहिलेकाहीँ मैले नबुझेर नराम्रो भनौँला, अब कहिलेकाहीँ तपाईँले नबुझेर नराम्रो भन्नुहोला। अब यस्तो सानातिना कुरा पनि मनमा राखेर हुन्छ त शान्ति दिदी?
हो नि बहिनी,
ओहो, काँडा कत्रो ठुलो रहेछ, निस्क्यो ल। ए यत्रो रहेछ यी।
हो त रहेछ त। धन्यवाद बहिनी, जाउँ अब।
तान्नुपर्छ।
होइन, यो केटाहरू किन दौडिँदैछ? होइन ए केटा हो, कता दौडेको?
आज हाम्रो गाउँमा अटो आउँदैछ त्यही भएर हामी हेर्नलाई कुदेको।
ल हेर त, अब हल्लाको पछाडि लाएर यी केटाहरू कुदिरहेको छन्।
ट्या ट्या पारिरहेको सुनिरहेको छु त।
पहिलो भेटमा यसरी नरिसाउ न टोपी खाँदेर, यति राम्री मान्छे रिसा सुहाउँदैन के?
अरे तिमी त त्यही लिब्रिबाको छोरा चतुरे होइन?
हो नि, यो तातो घाममा बस्ने हो कि जाने अटोमा टोपी खाँदेर?
यो गाउँमा त अटो पनि चल्दो रहेछ, मलाई त थाहै थिएन।
किन हाम्रो गाउँमा चाहिँ अटो नै चल्नु नहुने र टोपी खाँदेर?
अनि अटो चाहिँ आफ्नै हो कि साहुको चलाउनु भएको नि?
कहाँ अरूको हुनु नि, अरूको लिएर त पसाउँदै पसाउँदैन, आफ्नै हो नि, किस्तामा लिएको टोपी खाँदेर। धेरै नदल, अघिदेखि दल्या दलै छौ, यो गाउँमा कसलाई देखाउनु छ र टोपी खाँदेर?
हामीलाई पनि लैजाऊ न चतुरे माथिसम्म।
ल बस केटा बस टोपी खाँदेर।
ल आइज जाउँ, छिटो चढ्न छिटो।
आज मेरो अटो पल्टाउने भए केटाहरूले टोपी खाँदेर।
ए पल्टिँदैन जाउँ हिँड।
थकाइ पनि लाग्यो, एकछिन बसेरै कुरा गरौँ।
बसौँ न बसौँ ल। गाह्रो छ हौ, गाह्रो छ।
ल अध्यक्षज्यू, अब सम्पूर्ण जिम्मा तपाईँको हातमा छ। हामी त होस्टेमा हैँसी गर्ने मात्र हो। अब यो गाउँलाई स्वर्ग बनाउने नर्क बनाउने तपाईँको जिम्मेवारी।
होइन, जिम्मेवारी मात्रै दिएर कहाँ हुन्छ र? तपाईँ आफै भन्नुहोस् न, बजेट पारित हुँदैन, भइहाले पनि बर्खा मासमा अलिअलि हुन्छ। अब त्यो बजेटले कता टाल्नु, कता पुर्नु, के बनाउने के नबनाउने,
त्यही त अध्यक्षज्यू, तपाईँलाई पनि गाह्रो छ हौ, साथमा साथ दिने जनशक्ति कोही पनि छैन।
हुनु पनि कसरी र? युवा जति सबै विदेशमा बेचिएका छन्। अब हेर्नु न, हाम्रो गाउँमा बाटो खनेको यत्रो वर्ष भइसक्यो, खन्नु मात्रै बेकारमा। दुई चक्की उपरान्त एउटा अटोसम्म गुडेको होइन।
त्यही त, अब यति लामो बाटो छ, कसरी हिँड्ने होला? जाउँ अब, यसो तल पुगेपछि केही उपाय लाग्छ कि।
त्यही त, के उपाय लाग्छ?
ओहो अध्यक्ष बा, मुखिया बा, नमस्कार है।
नमस्कार।
नमस्कार नमस्कार। होइन, आज त अचम्मै पो भयो त।
त्यही त,
बस्नुहोस्।
हा छोड्नुहोस्,
होइन के भयो फेरि?
ए तेरि के हो फेरि? के भयो?
खोइ भाँडा ल्याउनु, भाँडा भाँडा
भाँडा रे, के को भाँडा? आल्मुनियमको भाँडा कि सिलभरको भाँडा?
कुरा त ठिकै हो।
अनि भाडा चाहिँ कति हो चतुरे?
100 रुपियाँ एकजनाको। ल निकालौँ त 100 100।
होइन, गन्तव्यमा नपुगिकन बिच बाटोमै भाडा?
गन्तव्यमा पुगिसकेपछि तपाईँहरूले नदिन नि सक्छ भनेर मैले यहाँ उठाएको।
ल ल भइगयो नि त, दिउँ नि त भाडा भइहाल्यो। ल दिउँ भाडा, दिउँ दिउँ दिउँ।
देऊ देऊ देऊ। ल ल।
लो बर्बाद भो। पार्टी हो ओर्लिम त गाडीले तानेन, वेट बढी भयो, धकाल्नु पर्ने भयो।
नताने हो ठेलाउन त ठेलाउन सक्दैन।
अलि जोड लगाउन हो, यत्रो अटाइ बोक्ने जनसङ्ख्या छ कि बिहान भात खाएको थिएन टोपी खाँदेर।
सिनु नै खाएर मरेछ नि पड्केले। यस्तो त छ, अनि के आइलाग्यो हो यो?
ए छोडिदे, धकेल। जोड लगा के हैंसा, जोड लगा के हैंसा, जोड लगा के हैंसा, गयो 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 गयो। ए चतुरे, चतुरे, ए चतुरे,
यस्तो त छ, अनि के आइलाग्यो हो यो?